पढ्ने है।
ज्ञानी हुनु, धेरै पढ्नु, नाम कमाउनु, अरू केही चाहिँदैन मलाई है। ज्ञानी भएर जस्तो मलाई अरूले सहयोग गरे नि तँलाई पनि त्यस्तै अरूलाई।
र मम्मीको मात्रै सान होइन, देशकै सान बनेर देखाउनु सबैभन्दा ठुलो आशीर्वाद हाम्रो तर्फबाट त्यही हो।
एसईको पनि रिजल्ट आउने बेला भइरहेको।
सबैलाई नमस्कार। हातेमालो टिभी रेडियो गोर्खाबाट म पार्वती गोर्खाली। यतिखेर काठमाडौँ टोखा 11 महादेवटार गैरी गाउँ हाम्रा प्रिय हुनुहुन्छ अन्जु थापा र गोपाल थापाको सुपुत्र सफल थापाको व्रतबन्धमा हामी छौँ। पक्कै पनि तपाईँले पनि व्रतबन्ध, शुभ विवाह, पार्टी, कुनै पनि शुभ कार्यहरूमा भिडियो बनाउनु परेमा, फोटोग्राफी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला हातेमालो टिभीमा। आज चाहिँ हामी अन्जु थापा र गोपाल थापाको सुपुत्र छोरा सफल थापाको व्रतबन्धमा छौँ। आज पुरा भिडियो पक्कै पनि हातेमालो टिभी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ र आज चाहिँ हामी काठमाडौँको दृश्य तपाईँ माझ लिएर आउँदैछौँ। सनराइज पार्टी प्यालेसमा छौँ है। बाँकी भिडियोबाट।
यो ऊ त्यहाँ ऊ हेर्नु त बुवा।
अलि माथि गर्नु, यहाँको
दोष केही नै
छेडे त छ नि होइन मामा? लगाइदिइरहेको छु।
उसलाई दिउँ न त हामीले भन्दा।
ठिक छ यति।
मजाले सुर्किने बानो
होइन। कसैलाई त अडिया छ है।
होइन, के को अडिया छ?
मैले पानी लिएर आएँ।
पैसाको झोला बोक्नु मलाई।
नानी भाग्यमानी होस्, सौभाग्य रहोस्, आयुष होस्। मैले चाहिँ त
सफा छ
यहाँ यो मेरो पर्स होइन, तर म पहिला मामा बोलाउन गएको थिएँ, मामा थिएँ। हजुर लगाइसक्नु भयो, मामाले लगाइसक्नु भयो।
मामाले लाउनु भएको छैन, मामाले लाउनै बाँकी। भाइको मामा, भाइको मामा।
मेरो मामा, मेरो मामा हो नि। मामा छोरा गाली गर्नु पाएको नत्र कहाँ गाली गर्नु।
अब रिजल्ट पनि आउँछ, थर्ड विकमा आउँछ।
अब हजुर।
होइन।
हजुर।
Thank you sister.
भने नि तिनजना त मिल्यो।
मेरो मम्मी बिरामी, बुवा बिरामी हुनुहुन्छ, अनि दुवैजना यता पनि बुवा बिरामी, उता पनि बुवा बिरामी, कम्पिटिसन चल्छ।
म त घर जानु पऱ्यो।
यो खाना अनि त्यो कुखुराहरू नि हेर्नु है, दाना पानी।
म्याडम, हजुर यता आउनु, यता आउनु न, पछाडि रोल अनुसार टिका लाउनु।
अब चाहिँ ज्ञानी बनेस्।
ठिक्क टाइममा ल्याइदिनु भएको, धन्यवाद।
तँसँग खाम छ नि त, खाम
ज्ञानी हुनु, धेरै पढ्नु, नाम कमाउनु, अरू केही चाहिँदैन मलाई है। ज्ञानी भएर जस्तो मलाई अरूले सहयोग गर्यो नि तपाईँलाई पनि त्यस्तै अरूलाई गर्नु। चाहिन्न, चाहिन्छ।
सानोमा देखाएको मान्छेलाई लाउनु पऱ्यो नि।
ज्ञानी हुनु, रोग धेरै नलाग्नु, निरोगी हुनु है।
के भन्छ?
बुवामा त खाममा हाल्ने चलन छैन।
दाइ खै आउँदै आएन, भाग्यमानी है। के थियो नि त एउटा।
सबै माइतीहरू घरकोहरू जम्मै साडीवाला जतिको। नमस्ते। मेरो अफिसको सबै उहाँहरू चाहिँ यो चाहिँ झेला भयो, यो चाहिँ झेला भयो है।
हो ल,
साडी खोइ।
एकछिन है।
अफिसबाट काम
आइस नि त यता, म यतापट्टि सर्दैछ।
ल एउटा खिच्यो त यहाँ।
सबैलाई त बोलाएको।
बाबु आउ न।
ल यहाँ एउटा फोटो खिच्नु हाम्रो।
खुसी लाग्यो, खुसी। हामी पनि खुसी। बत्ती गइहाल्यो। त्यहाँ टिका लगाएर त्यहाँ खाजा त पहिला खाजा खानु, अनि त्यसपछि खाना। बाबु उता बस ज्ञानी भएर ल के
बधाई छ।
धन्यवाद।
हामी टिमै आएको छौँ, टिमै।
मैले गणपति दिदीको थुप्रो आज अघिदेखि गएर नि आउनु।
तिमी त नगरे नि आउने मान्छे हो। थाहा भएपछि।
भाइहरू आउनुहुन्छ।
भेट भइसक्यो कि?
उहाँहरू चाहिँ मेरो अफिसको।
एकदम सबैलाई नमस्कार।
मेरो उहाँहरू।
यहीँ पढ्ने हो? अब गयो समय दिनु।
यो आशीर्वाद लागेको।
सबै छ
वडाको सरकार। वडाको सरकार है भोलि त्यहाँ।
सबै।
हामी नि हो। होइन, मेरो सबैजना अभिभावक। मैले कस्तो राम्रो कुखुरा बनाएको छु हेर्नु है। अब यो कुखुराको चाहिँ के गर्नु पर्यो त?
ल एकदम बधाई छ होइन, अब राम्रोसँग पढ्ने है, एकदम अब सफल हुने। हाम्रो बिहामा चाहिँ नि बिच
मम्मीले योबाट सक्दिनँ म बिहामा चाहिँ आफै कमाएर आफै सबैजनालाई सम्झेर राम्रो गर्नु।
ल म अब हाम्रो पाँचजनाको सँगै बसेर फोटो खिच्छौँ हामी। ल एकजना उता गयो हुन्छ।
गर्नुहुन्छ उहिले
ल यहाँ बसेर।
गाह्रो छ बिरामी मान्छे। अनु
ए हुन्छ, टिका लाउनु त पाइयो। मास्क
किन भएको हो?
कहाँ जुन भने पढाउनु पर्छ नि, कालो हो नि। कालै हो नि चाहिने।
लाख लाख भएको नि त, हामी पर्खेर बसिरहेको।
साथीहरू।
दसैँकै आशीर्वाद दिन थाले क्या। मैले लगाइदिन्छु ल मामु है।